नेपालका पूर्वी पहाडभित्र लुकेको एउटा पवित्र स्थल खोटाङको नेर्पा स्थित भुलभुले दुधकुण्ड देवधाम। हरेक वर्ष कार्तिक पूर्णिमाको दिन यहाँ हजारौं भक्तजनहरू आस्था, विश्वास र संस्कृतिको मेलामा सहभागी हुन्छन्। भुलभुले दुधकुण्ड देवधाम धार्मिक र ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। मान्यता अनुसार यहाँको शिला र मुहानमा देवताको वास छ। शताब्दीौंदेखि धामी झाँक्री, गुरु र भक्तहरूले यहाँ पूजा गर्दै आएका छन्। कार्तिक पूर्णिमाको बिहानैदेखि मन्दिर परिसरमा श्रद्धालुहरूको भिड लाग्छ। वरिपरि तीर्थयात्री, धामी झाँक्री सबैको एउटै लक्ष्य, आस्थाको स्पर्श। धामी झाँक्रीहरूको पूजा यहाँको मुख्य आकर्षण हो। देवधाममा पूजा गर्दै धामीहरूले देवताको आह्वान गर्छन्। उनीहरूको हरेक चाल, हरेक शब्दमा विश्वास झल्किन्छ। भक्तजनहरूले दर्शन गरेर मनोकामना माग्छन्। त्यो क्षण जहाँ आस्था, धर्म र संस्कृतिको सङ्गम झल्किन्छ। देवधाम केवल धार्मिक स्थल मात्र होइन, यो प्राकृतिक सौन्दर्यले भरिएको आध्यात्मिक स्थान हो। यहाँ पुग्ने जो कोही पनि शान्ति, शक्ति र आत्मिक ताजगी अनुभव गर्छन्।
धन्यवाद यहाँहरूलाई। म चाहिँ प्रवीण राई, मेरो घर चाहिँ यही दिक्कै रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 6, गाउँको नाम चाहिँ भुल्के भन्छ। हजुर, तपाईँको मेला चाहिँ हरेक वर्षको कार्तिकको पूर्णिमामा यो ठुलो मेला चाहिँ लाग्ने गर्छ। अन्य समय चाहिँ तपाईँको तिथि अनुसार चाहिँ तपाईँको अब भदौको पूर्णिमा भयो, जनै पूर्णिमा, रिखदर पूर्णिमा भन्छ। तपाईँको अब यो आउँदै गरेको बाला चतुर्दशी होइन, रामनवमी, यस्तै यस्तै यो तिथिहरूमा पनि सामान्य लाग्ने गर्छ। तर वर्षमा एकचोटि चाहिँ यो कार्तिकको पूर्णिमामा लाग्छ। यो ठाउँमा आइसके पछाडि आफूले चिताएको आँटेको कुराहरू चाहिँ पुरा हुन्छ भन्ने एउटा धार्मिक जनआस्था रहेकोले गर्दाखेरि आउनुहुन्छ। अहिले पछिल्लो समयमा तपाईँको यो नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीकै भक्तजनहरू चाहिँ आउने गरेको पाइएको छ। अब मेलाकै बेला चाहिँ अब यही अब स्थानीय खोटाङ जिल्लाभरिका मान्छेहरूको उपस्थिति रहने भएको छ।
यो तपाईँको चाहिँ पहिले पहिले सानो भुलभुले बजार थियो, त्यो ठुलो हुँदै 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 गयो। चार पाँचवटा धामीहरू झाँक्रीहरू अनि आए, अनि सबभन्दा हजुर ठुलो भएको। अनि समय तिनी बस्छन् अनि रमाइलो राम्रो भुलभुले बजार। पहिले पहिले साफी बजार लाग्थ्यो, साफीभन्दा यहाँ ठुलो लाग्छ त्यहाँ।
भुलभुले दुधकुण्ड देवधाम विश्वासको प्रतीक, संस्कृतिको गौरव र नेपालका पहाडभित्रको आध्यात्मिक उज्यालो हो।